कलाकर्मीको यो नयाँ कार्यक्रम कलाकर्मी हलचलमा यहाँहरूलाई स्वागत छ। म रश्मि घिमिरे। पहिला पहिला राजनीतिक क्षेत्रमा प्राय सधैँ हलचल मचिने गर्थ्यो। अहिले भने मनोरञ्जन क्षेत्रमा पनि विभिन्न हलचल मचिरहेका छन्। त्यसैले पनि हामीले हाम्रो कार्यक्रमको शीर्षक नै राखेका छौँ कलाकर्मी हलचल, जहाँ हरेक किसिमका कला पस्किने कलाकार अनि कलाकारिताको हलचललाई समेट्नेछौँ। आउनुहोस् आजको हलचलका बारेमा चर्चा गरौँ। फागुन 14 गते प्रदर्शनमा आउने फिल्म लास्ट सरडमको पोस्टर रिलिजदेखि चासो र चर्चाको विषय बन्दै आइरहेको थियो। प्रचार सामग्रीको लोकप्रियतासँगै अदालतले अघिल्लो साता यो फिल्मलाई प्रचार प्रसारमै रोक लगायो। आज आइतबार भने यो बहुप्रतीक्षित फिल्मले चलचित्र जाँचपास समिति अर्थात् सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट पायो। फलस्वरूप अब यो फिल्म फागुन 14 गतेदेखि प्रदर्शन आउने पक्का भएको छ। उच्च अदालत पाटनले काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमको अवतार धारणा गरेका सीताराम कटेलको भूमिकाको प्रचार प्रसार गर्न रोक लगाएको फिल्मलाई सेन्सर बोर्डले प्रदर्शनको अनुमति दिएको हो। यससँगै फिल्म रिलिजबारे देखिएको अन्यल समेत समाप्त भएको छ। फागुन 23 गते रिलिज हुने फिल्म होस्टेल 3 को ट्रेलरले युट्युबमा तहल्का मचाएको छ। यो फिल्मको ट्रेलरले अन्तर्राष्ट्रिय रूपमा समेत आफूलाई पकड पाएको छ। आइतबार बिहानसम्म यो फिल्मको ट्रेलरले विभिन्न 13 मुलुकको युट्युब ट्रेन्डिङमा आइसकेको छ। नेपाल सहित कतार र साउदी अरबमा युट्युब ट्रेन्डिङको शीर्ष स्थान छ। यसअघि कुनै पनि नेपाली फिल्मको ट्रेलरले यतिको सफलता पाएका थिएनन्। शशाङ्क कडेलको निर्देशनमा बनेको यो फिल्ममा पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहाना गिरी, समा पराजुली लगायत छन्। यो फिल्मका लागि पारस बम ठकुरी अर्थात् कुल बोयका टिकटक फ्यानहरू अझ बढी उत्साहित रहेको पाइएको छ। पारसको फिल्ममा डेब्युको घोषणा सुन्दा उनका फ्यानहरू निकै उत्साहित भएका थिए। अब अर्को हलचलको कुरा गरौँ। यो प्रसङ्ग हो कमेडियन सजन श्रेष्ठको। सजनले गायक कुमार सागरको गीत गाउँदा नेवारी टोनबाट निकालिएको भन्दै व्यङ्ग्य गरेपछि यो कुरा कुमार सागरका फ्यानहरूलाई मन परेन। सर्वत्र विरोध भएपछि कमेडियन श्रेष्ठले गायक कुमार सागरको भावनामा चोट पुर्याउने मनसाय नभएको भन्दै स्पष्टीकरण दिँदै उनीसँग माफी पनि मागे। कुमार सागरले माफी पनि दिए, तर माफी माग्ने र माफी दिने कुराले पनि यो विषय भने साम्य हुन दिएन। यो विवाद झन झन उग्र बन्दै गएको छ। यो कुरा तन्काउनेको परिणाम आज कमेडियन श्रेष्ठका दिदी बहिनी पनि यस विवादमा नराम्रो तरिकाले मुछिन पुगेका छन्। उनीहरूका बारेमा सामाजिक सञ्जालमा पढ्न पनि जिउ सिरिङ्ग हुने किसिमका स्ट्याटस आइरहेका छन्, जुन आफैमा लज्जास्पद छ। अन्त्यमा गत साता काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अभिनेत्री जल शाहकी छोरी कलश रिमालको समाजसेवासँगै जलको फिल्ममा कमब्याक गर्ने तथा कलशको फिल्ममा डेब्यू गर्ने विषयमा समेत कुराकानी भयो। जलले 2 वर्षपछि नेपाली फिल्ममा कमब्याक गर्न सक्ने सम्भावना व्यक्त गरिन् भने छोरी कलशले चाहिनन् भने उनले पनि फिल्ममा डेब्यू गर्न सक्ने सम्भावनालाई पनि नकारिनन्। आफ्ना समकालीन अभिनेता दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी तथा झरना थापाकी छोरी सुहाना थापालाई रजतपटमा देख्दा जलमा कतै न कतै आफ्नी छोरी कलशलाई पनि पर्दामा हेर्न चाहना पो बढेको हो कि? हस्त, आजलाई कलाकर्मी हलचल यति नै। भोलि पुनः अन्य हलचलहरू लिएर आउनेछौँ। विस्तृत समाचार तथा अन्य रोचक गतिविधिहरूका लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।